व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणं प्रपद्ये। पितामहस्यापि पितामहाय प्राचीनप्रसादेशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। मङ्गल्यार्यकुलारविन्दतणिं श्रीदेवनारायण स्वाचार्य सुवृद्धसूत्रवदनं त्रैदण्यकं भास्वरं वेदान्तारणमचक्रपाणि चरणाध्यानीक सञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यकुशान्वितं श्रीरङ्गसिंहगिरिदेशकपादसेवा प्राप्ता किल द्रविडवेदराश्च जातं श्रीगौतमान्वयजमाचितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यदि पदे पदे भृङ्गं कौशिकाब्धिचन्द्रं षडिर्भुक्तं वा सिंहार्यभुक्तं कमलनयनमार्यानन्दवर्यशिष्यं सकलबुधवरिष्ठं योगिराजं भज। पूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविताशाखां वन्दे वाल्मीकि कोकिलम्। वाल्मीकि गिरिशं भूताराम सागरगामिनी पुनः तु पुनः प्रिया रामायण महानदी। उल्लङ्घ्य सिन्धो शैलं सलिलं यशोकबलिं जनकात्मजाया आदाय तेनैव ददाहल्कां समापितं प्राञ्जलिराञ्जनेयम्। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानुमतिका क्षय ज्ञानबलेश्वरीका सागर एवक्षका भगवान श्री गोदरङ्गनाथका दिव्य कृपाद्वारा श्री रामानुज दर्शन सेवा समूहको यस रात्रिकालीन सायङ्कालीन यो सत्रमा श्रीमद् वाल्मीकि रामायणका केही हामी चर्चा गर्दैछौँ। केही दिनले बिचमा दुई चार दिन व्यवधान भए पनि यो कार्यलाई निरन्तरता आफ्नो स्वास्थ्य ठिक रहन्जेलसम्ममा यो प्राय भइरहेछ। हजुरहरूलाई अनुकूल भएका व्यक्तिहरू समयमा उपस्थित भइदिए अति राम्रो। यदि समयमा उपस्थित हुन सकिएन भने फेसबुक मार्फत पनि यसलाई हजुरहरू युट्युबमा पनि यसलाई राखिन्छ अफिसबाटै। त्यस कारणले बोलेको कुरालाई रेकर्डहरू भइरहेका छन्। कसैले अन्य वार्ता बाहिरी कुराहरू केवल नगरी बक्सला कृपया। श्री रामानुज दर्शन सेवाहरूले हजुरहरूकै सेवाको लागि, यसमा केही स्वार्थ केही छैन। भागवतहरूले वाल्मीकि रामायणको यथार्थ रहस्य कुरालाई के रहेछ वाल्मीकि रामायण र वाल्मीकि रामायणमा कस्ता कस्ता रहस्य कुराहरू वाल्मीकि ऋषिले हाम्रा पूर्वाचार्यले उद्धृत गरेर अनुसन्धान गरिबक्सेको छ भन्ने कुरा हामीले केवल आचार्यको वा मुखारबिन्दबाट प्राप्त भएका वस्तु र उहाँकै कृपाले, आचार्य कृपा नभइकन केही पनि हुँदैन। भगवान्लाई पनि भनेको हामी त्यही प्रसङ्गमा छौँ। भगवान्लाई पनि विश्वामित्र ऋषि जस्ताको कृपा भएर मात्रै लक्ष्मी प्राप्ति हो, पुरस्कार प्राप्ति हो। त्यही भन्दै हुनुहुन्छ। जनकपुरमा पुगिबक्छु, यज्ञबाटमा पुग्नुभन्दा पहिल्यै नै नगरको द्वारमै जनक राजाको पुरोहित हुनुहुन्छ गौतम ऋषिका पुत्र शतानन्दजी, अहल्याका पुत्र, अहल्या गौतमका पुत्र हुनुहुन्छ शतानन्दजी, महाज्ञानी ब्रह्मर्षि पुरोहित हुनुहुन्छ, राजपुरोहित। उहाँले भगवानलाई प्रार्थना गर्नुहुन्छ, हजुर जसको साथमा आइबक्सेको छ परमात्मा, हजुरको ऐश्वर्य, हजुरको लक्ष्मी वृद्धि, हजुरको श्रीको वृद्धि, हजुरको कीर्तिको वृद्धि गराइबक्सन्छ वाल्मीकि महर्षिले। यस्ता आचार्यको साथमा हजुर आइबक्सेको छ। क्षत्रिय कुलबाट जन्मेर वशिष्ठसँगको महान युद्ध, महान तपस्या, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, चार चारपल्ट तपस्या गर्नुभयो। एकपल्ट दक्षिण देशमा गएर तपस्या गर्नुभयो, अर्कोपल्ट हिमालयमा गएर तपस्या गर्नुभयो, अर्कोपल्ट पुष्करमा गएर तपस्या गर्नुभयो। सुनेज प्रणाम गरेका ब्राह्मणका पुत्रलाई ऋषिका सन्तानलाई बचाउनु भयो। हामीले कथा श्रवण गर्यौँ। आचार्यले आफ्नो शरणमा परेकालाई रक्षा गर्नको निमित्त आफ्नो तपस्या खेर फाल्नु वास्ता गर्नु, तपस्या त फेरि म आर्जन गर्छु। राजा ब्राह्मण पुत्र वध गर्न लगेका थिए अम्बरीश राजा। अरूहरूमा चाहिँ हरिश्चन्द्र भन्छन्, तर अम्बरीश राजाको यहाँ वाल्मीकि रामायण उल्लेखित छ। उहाँको नाम अम्बरीश हो। किनेर भए पनि माइलो छोरोलाई किनेर लगे जेठोले, मलाई बेच्न थाल्नुभयो आमाले भनेर आँखाभरि आँसु पारे। बाबाले भन्नुभयो जेठो छोरो त मलाई काम लाग्छ। हेर्नु न कति भेद भयो ब्राह्मण, गरिब ब्राह्मण। कान्छो त मेरो छोरो मेरो मायाको डोरो भनिन् आमाले। बिचरा त माइलालाई कस्तो पिर पर्यो होइन। माइला साइला काइला त हुनु राम्रो होइन, खेर फाले हुन्छन् पिता माताले। कान्छो छोरो चाहिँ मेरो पुत्र हो, म माया गर्छु भन्ने आमाले, ऋषिको नाम गरेर ऋषिले सेठो छोरो त मलाई चाहिन्छ, पिण्ड तर्पण गर्नुको लागि लिए। बिचरा माइलो गयो, धेरै गाई धेरै रत्नहरू दिँदै लानु। पुष्करमा पुगेपछि विश्वामित्रसँग प्रार्थना गर्नु जति ब्राह्मणले, सुनसेप नाम गरेका ब्राह्मण आफ्नो तपस्यालाई खर्च गरेर भए पनि ब्राह्मणको बालकको नाताले त भान्जा पर्नुहुन्थ्यो, विवाह गरेर दिनुभएको थियो आफ्नो बहिनी कौशिकी नाम गरेकी बहिनीलाई विवाह गरेर दिनुभएको थियो ऋषिक ऋषिलाई। उहाँका पुत्र हुनुहुन्थ्यो सुनसेप। राजाले लिएर गए, मन्त्र दिनुभयो। मन्त्र पढ्दै पढ्दै जानुभयो राज दरबारसम्म, अयोध्यासम्म पुग्दाखेरि प्रसन्न भएर देवताहरूले आशीर्वाद दिए, राजन यो ब्राह्मणको बालकको मलाई बलि चाहिँदैन, म प्रसन्न छु, आशीर्वाद माग। राजाले आशीर्वाद प्राप्ति गरे। अब बालक त बाँच्यो, मार्न लगेको बलि दिन लगेको, अब के गर्ने, बालकलाई छोडिदिए। त्यहाँ छलफल भयो, कसको हुन्छ यो, राजाको पुत्र हुन्छ कि भनेर। राजाले त किनेर ल्याएका थिए मार्नको लागि, मार्न ल्याउने व्यक्तिको पनि त्यो पुत्र हुँदैन। जसले बेच्यो उहीँ घर पठाइदिउँ कि भन्दा घर पठाउने पनि उनले त बेचिसकेका हुन्, मार्नको लागि बेचेका हुन्। ती पिता मात्र पनि होइन, वास्तविक तिनीहरू पिता मात्र। धार्मिक कथा छ क्या विचित्र, हामीले सुन्यौँ नि हिजो। त्यसै बाबु तिमीलाई यो मन्त्र कसले दियो, गौडजीको मन्त्र, इन्द्रजीको मन्त्र कसले दियो त भन्दा बालक पनि नढाँटिकन पुष्करमा हजुरहरूले विश्रान्ति गरेपछि मैले विश्वामित्र ऋषिहरू गएर शरण परे, मलाई रक्षा गरिबक्सोस् भने उहाँले मलाई मन्त्र दिनुभयो। त्यसो भए मन्त्र दिने आचार्यले नै आत्माको कल्याण गरिबक्सन्छ। कति महत्त्व छ मन्त्र दिने आचार्य। न पिताको भयो त्यो पुत्र, न राजाको भयो त्यो पुत्र, न कसैको भयो, केवल विश्वामित्रले मन्त्र दिएर आत्माको कल्याण गरेको हुनाले विश्वामित्रकै पुत्र भए। उहाँले ती बालकलाई बचाउनको लागि आफ्ना भाइहरूलाई मधुसन्दा नाम गरेका छोराहरूलाई भन्नुहुन्छ, बाबु तिमीहरू 50 भाइ छौ, एकजना त गइदेऊ, ब्राह्मणको छोरालाई बचाइदेऊ। तिमीहरू तिनले आफ्नो जीवनलाई अर्पण गरेर आफ्ना पितामातालाई सम्पत्ति दिलाए, रक्षा गरे पितामाताको आज्ञा पालना। तिमीहरू मेरो आज्ञा पालना गरेर हे मधुसन्दा हो छोरा, 50 भाइ छोरालाई आज्ञा गरिबक्सन्छ विश्वामित्र। राजर्षि हुनुहुन्छ त्यस बेला। उहाँले भने, अँ तपाईँ कस्ता मान्छे पिता, तपाईँ पिता हो, आफ्नो छोरालाई बलिको लागि पठाएर ब्राह्मणको छोराको रक्षा गर्ने, हामी त हुँदैनौँ, जाँदैनौँ हामी कोही पनि। श्राप दिनुहुन्छ। त्यसरी वशिष्ठका छोराहरूलाई श्राप दिनुभयो। त्यस्तो प्रकार आफ्नो छोराहरूले जाऊ तिम्रो पनि यवन भन, मुसलमान भन, धर्म कर्म त्याग गर श्राप विश्वामित्रले। यसबाट के बुझ्नुपर्छ त भन्दा शरणागति भएको जीवात्माको लागि आचार्यहरूले आफ्नो परिवारपट्टि हेर्नु हुँदैन, केवल त्यो आत्माको लागि मात्रै हेर्नुपर्छ। कस्तो महत्त्वपूर्ण छ कुरा बुझ्दाखेरि मसिनो कुरा बुझ्नु। विश्वामित्रले सन्तान जस्तो पाल्नु, उनीको नाम पछि देवरात नाम राख्यो। जसका सन्तान हामीहरू, हामी कौशिक, कौशिक, देवरात र देवरात अथवा अघमर्षण भन्छ। कसैले अघमर्षण भन्छन्, कसैले देवरात भन्छ। त्यहाँ ती सन्तान, त्यहाँका सन्तानहरू, ती ब्राह्मणका सन्तान, हामी कौशिक गोत्रका हौँ। त्यस कारणले यहाँ भन्नुहुन्छ तपस्या खर्च गर्यो ती ब्राह्मण बालकलाई बचाउँदाखेरि त्रिशङ्कु गएर रोए, मलाई सशरीर स्वर्ग जानु मन छ भने। त्रिशङ्कुलाई पनि शक्तिद्वारा यज्ञ गराउनु भयो, देवताहरू आएनन्, पछि शक्तिले बोलाउनुहुन्छ, पूर्णाहुतिमा सशरीरै पठाउनुहुन्छ। देवराज इन्द्रले माथिबाट लडाइन्छ, तत्रैव तिष्ठ भनेर शक्ति, मन्त्रको शक्तिद्वारा रोक्नु पर्यो नि, रोकिदिनु भयो, तत्रैव तिष्ठ। त्रिशङ्कु अहिलेसम्म पनि बसिरहेका छन्। त्यस्ता महान आचार्य फेरि तपस्या गर्न आउनुभयो यहीँ कौशिक, यहीँ वराह क्षेत्रमाथि, यहीँ नै आउनुभयो, नेपालमा जानु पऱ्यो, बहिनीको छेउमा तपस्या गर्नु पऱ्यो भनेर तपस्या गर्नुभयो। महर्षि भनेर सङ्केत गर्नुभयो ब्रह्माजीले। महर्षि भन्दा के हो, तपाईँले क्रोध जित्नु भएको छैन, क्रोध नजितेका व्यक्तिहरूलाई ब्रह्मर्षि भनिँदैन। त्यो योग्यताहरू, जसले क्रोधलाई जित्यो त्यो व्यक्ति ब्रह्मर्षि, जो क्रोधलाई जितेको छैन त्यो व्यक्ति केवल ऋषि, महर्षि। इन्द्रले मेनका पठाउनु भयो, मेनकाबाट सन्तान जन्म्यो, छोरी जन्मिन्। मेनकालाई तिमीलाई श्राप दिन्छु भागिहाल भन्यो, भाग। त्यसपछि रम्भा आइन्, रम्भालाई पत्थर हुने श्राप दिनुभयो। त्यसमा पनि तपस्या खर्च भएन। क्रोध गर्नुहुन्न ब्राह्मणले, क्रोध गरौँ कि आफ्नो तपस्या, आफ्नो अनुष्ठान, आफ्नो जप, आफ्नो तपस्या सब फेरि जानुभयो तपस्या गर्नलाई। सबै देवताहरूले आएर ब्रह्मर्षि हुनुभयो, तपाईँ त क्रोधलाई पनि जित्नुभयो। सबैले प्रार्थना गरे, वशिष्ठले आएर पनि प्रार्थना गर्थे, तपाईँ मेरा मित्र, हे ब्रह्मर्षि ब्राह्मण, यदि म ब्राह्मण हुँ भने मबाट वेदका मन्त्रहरू उच्चारण भएका जति पनि छन्, यदि दिनुपर्ने ब्राह्मणको योग्यता, योग्यता दिनु पर्यो। ब्रह्माजीले तथास्तु। यस्ता आचार्यलाई हे भगवान, हे श्रीराम भन्नुहुन्छ, यस्ता आचार्यलाई हजुरले साथमा लिएर जनकपुर आइबक्सदैछ, अब यज्ञ मण्डपमा प्रवेश गरिबक्सोस् भनेर भगवान यज्ञ मण्डपमा प्रवेश गर्नुहुन्छ। जनक राजाले खुब प्रशंसा गर्नुहुन्छ, आहा, यस्ता आचार्यको पछि लाग्ने यी दुई राजकुमारहरू को यो छ। ब्रह्मर्षे स्वागतम तेस्तु तपसा तपसा वसुदोषिता। ब्रह्मर्षि हुनुभयो भनेर आशीर्वाद दिइसकेको छ। त्यो कुरा आफ्नो पुरोहितबाट विश्वामित्र ऋषिको महान परिचय, उहाँको जीवन, उहाँको जीवन यात्रा, यात्रामा भएका घटनाहरूका ती सब वृत्तान्तहरू शतानन्दजीले भगवान रामलाई जनकपुरमा सुनाइदिएको छ। यसको कारण के त? यसको रहस्य सुन्नु। जबसम्म आत्माले भनेको शरणागति शिष्यले आचार्यको परम्परालाई बुझेको हुँदैन तबसम्म त्यो व्यक्तिलाई श्री प्राप्ति, लक्ष्मी आमाको पुरस्कार प्राप्ति हुँदैन, लक्ष्मी प्राप्ति हुँदैन, ऐश्वर्य प्राप्ति हुँदैन, श्री प्राप्ति हुँदैन। ठुलो रहस्य कुरा बताउनुपर्छ। ब्रह्मर्षिस्त्वं न सन्देह सर्वं सम्पद्यते तव। ब्रह्मर्षि हुनुभयो, स्वागत छ। हे राम, शतानन्दजी भन्दै राम, अब जनक राजाले हजुरहरूलाई स्वागत गर्नको लागि अगाडि आइबक्छु, गइबक्छु, अब यज्ञ मण्डपमा प्रवेश गरिबक्छु। भगवान अब विशाल यज्ञ मण्डपमा प्रवेश गरिबक्छु। विश्वामित्रोपि धर्मात्मा सह राम स लक्ष्मणः। लक्ष्मणलाई साथै लिएर जानुपर्यो। भन्दा भन्दै यति लामो कथा सुनाउँदा त सन्ध्या भए। जनक राजाले बास बस्ने ठाउँ देखाइदिएको छ। यी जनकपुरमा, जनकपुरीमा मिथिलामा बास बस्नुको लागि ल भोलिपल्ट भेटौँला भन्नुहुन्छ। धन्योस्मि अनुगृहीतोस्मि यस्य मे मुनिपुङ्गव। आचार्यको दर्शन मैले पाएँ, महान ब्रह्मर्षिको पनि दर्शन पाएँ, महान तपस्वीको दर्शन पाएँ भनेर जनक राजाले अर्घ्य पाद्य इत्यादिहरू सब प्रदान गर्नुहुन्छ। रात्रि भयो, अब विश्रान्ति गरिबस्नुहोस्। स्वप्रभाते महातेजो द्रष्टुमर्हसि मां पुनः। महातेजस्वी हे मुनि, हजुरका स्वागत छ। भोलि फेरि बिहान हजुरको श्रीनिधिमा आउनेछु भनेर आज्ञा दिइबक्छु भनेर जनक राजा आफ्नो दरबारतिर जानुभयो। भगवान यज्ञ मण्डपमा भएका सानसाना सानसाना कुटीमा भगवान र लक्ष्मणजी र विश्वामित्र ऋषि विश्रान्ति गर्नुहुन्छ। त्यसपछि भोलिपल्ट बिहान सुप्रभात सबैले गाए। राजा फेरि आएर जनक राजाले विश्वामित्र राम सबैको, भगवान रामको, लक्ष्मणजीको, रघुनन्दन रामको स्वागत सत्कार गर्नुहुन्छ। उठेर हिजो बेलुका मैले केही गर्न पाइनँ, केवल विश्रान्ति मात्रै गराएँ भनेर अर्घ्य पाद्य आचमन स्नानीय वस्त्र धूप दीप फलफुलहरू सब टक्राउनुहुन्छ विश्वामित्र ऋषिलाई। भन्नुहुन्छ ततः प्रभाते विमले कृतकर्मा नराधिपः विश्वामित्रं महात्मानम् आजुहाव सराघवम्। राजाले विश्वामित्र ऋषिलाई, भगवान रामलाई, लक्ष्मणजीलाई अब यज्ञ मण्डपतिर प्रवेश गराउनु पर्यो भनेर प्रवेश गर्नु आजुहाव बोलाउनु पर्यो। शास्त्र विधिद्वारा जस्तो प्रकारले स्वागत गर्नुपर्ने चरण प्रक्षालन इत्यादिहरू सबै गर्नु। हजुरलाई स्वागत छ। हे महर्षि भन्नुहुन्छ, के गर्नु? आज्ञा दिइबस्नुहोस्, हजुरको आज्ञा पालन। मेरा सारा यो मिथिला नगरी, मेरो यो जनकपुर सब हजुरको लागि दिइबस्नुहोस्, स्वीकार गरिबस्नुहोस्। ब्राह्मणको सम्पत्तिलाई रक्षा गर्नेहरू हामी क्षेत्रीयहरू राज्यमा खटिएका हुन्छौँ भनेपछि विश्वामित्रलाई यति गरिसकेपछि हजुरको राज्य हजुरलाई नै होस् भनेर आशीर्वाद दिइसकेपछि आज्ञा गरिबक्सोस् भनेर एउटै अनुहार भएका, एउटै रूपले युक्त हुनुभएका एक श्याम एक गौर राम लक्ष्मणतिर फर्किबक्सन्छ जनक राजा। भनिबक्सन्छ, हे ब्रह्मर्षे, हे महर्षे, हे ब्रह्मर्षि, यी दुई युवक को हुन्? युवकै भन्नुहुन्छ यहाँ, यी को हुन्? पुत्रौ दशरथस्य मौ क्षत्रियौ लोकविश्रितौ द्रष्टुकामौ धनुष्येष्टं यदेत्वतिष्ठति। राजन, यी दुई बालकहरू, बालकै भन्नुहुन्छ फेरि उहाँ, यी दुई बालक 16 वर्ष पनि पुगेका छैनन् भन्नुहुन्छ। यी दुई बालकहरू दशरथ महाराजको नाम सुन्नुभएको होला, अयोध्याका राजा, महान चक्रवर्ती राजा, उहाँको दुई पुत्र, यिनी जेठा हुन्, यिनी साइला हुन्, यिनको नाम राम, यिनको नाम लक्ष्मण। मैले यज्ञको रक्षा गर्नको लागि ताडका वनमा लगेको थिएँ, ताडकाको वध गरे यी दुईटै बालकले। महर्षिलाई उछिट्याएर फालिदिए समुद्र पारी, सुबाहुलाई नाश गरे। त्यसै बेलामा हजुरको निमन्त्रणा आयो, हजुरको निमन्त्रणा स्वीकार गर्नको लागि म आउँदाखेरि हजुरसँग महान शिवको धनुष अरे भन्ने कुरा मैले सुनाएको थिएँ। यो शिवको धनुषलाई हेर्नको लागि यी राम लक्ष्मण यहाँ आएका हुन्। एतद् दर्शय भद्रन्ते कृतकामौ त्रिपात्मजौ दर्शनादस्य धनुषो यथेष्टं प्रतियास्यतः। हे राजन, हजुर कहाँ भएको जुन शिवजीले राखेको जुन धनुष हो नि, त्यो धनुष शिवजीको धनुष हो, परशुरामले राखेको भएको, शिवजीको हातबाट परशुरामलाई प्राप्ति भएको थियो। त्यही धनुष यहाँ भएको हुनाले त्यो धनुष कस्तो रहेछ भनेर यी दुइटै बालकमा जिज्ञासा भएको हुनाले यो धनुष हेरेर यिनीहरू फर्किहाल्छन्, आफ्नो अयोध्या गइहाल्छन् भनेर विश्वामित्र ऋषिले आज्ञा गर्नुभयो। त्यतिखेर अब के भयो त? एवमुक्तस्तु जनकः प्रत्युवाच महामुनिं श्रूयतामस्य धनुषो यदर्थं इह तिष्ठति। जनक राजाले त धनुष यसरी आएको यो ठाउँमा भनेर त्यो धनुषको कथा सुने। पूर्व जन्ममा हाम्रा पूर्वज निमि महाराज चन्द्रवंशमा निमि महाराजबाट चन्द्रवंशी उत्पत्ति भएको भनिन्छ, जनकको उत्पत्ति। यिनी निमि महाराजका छोरा हुनुहुन्छ देवरात नाम गरे। देवरात इति ख्यातो निमे ज्येष्ठो महीपति। देवरात नाम गरेका राजा हुनुहुन्थ्यो निमीका छोरा। निमि त निमेश भनेर जानुभयो। यी देवरातले के गरे भन्दाखेरि देवरात इति ख्यात निमे ज्येष्ठो महीपति न्यासोयम तस्य भगवान हस्ते तत्त्व महात्मन। देवरात नाम गरेका जो राजा हुनुहुन्थ्यो, हो यिनै महात्माको हातमा यो धनुष थियो, धरोहरको रूपमा दिइएको थियो। के भएछ त? दक्ष प्रजापतिको यज्ञको विध्वंस भएको हुनाले त्यस बेलामा शङ्करजीले खेल खेलमै अत्यन्त क्रोधित भएर त्यसलाई उठाएर यज्ञको विध्वंस गर्नुभएको थियो। देवताहरू पनि भागे यज्ञ विध्वंस गर्दा दक्ष प्रजापति रुद्रले भनौँ न, जहाँ जहाँ भाग लिएका देवताहरू थिए नि, देवताहरूले तपाईँले भाग किन नलिनु भएको भन्दा धनुषबाट तिमीहरूको अब अङ्गभङ्ग गरिदिन्छु, यो यज्ञ मण्डपमा किन आएको भनेर शिवजीले सब देवताहरूलाई, पूजनीय ती श्रेष्ठ देवताहरूलाई भनौँ न, अङ्गभङ्ग म काटिदिन्छु, नष्ट गरिदिन्छु भनेर शिवजी रिसाउनु। हे विश्वामित्र, हे ऋषि, सम्पूर्ण देवताहरू उदास भए, महादेवलाई प्रसन्न गर्न लागे, प्रार्थना गरे। शिव एकैछिनमा प्रसन्न हुनुभयो, एकैछिनमा रिसाउने, एकैछिनमा खुसाउने भनिन्छ नि, आशुतोष। आशु भनेको छिटै, तोष भनेको खुसी हुने। त्यो कथा सुनाउँदै हुनुहुन्छ। शङ्करको महान धनुष हो, त्यो धनुषलाई ल्याएर हाम्रा पूर्वज देवरात नाम गरेका महात्मालाई यो धरोहरको रूपमा यो राख है, नित्य पूजा गरेर यस्तो हुनुहुन्छ। महान कति विशाल छ त भन्दा त्यसको व्याख्या नै गर्नुहुन्न, त्यति शुल्क छ। 500-600 जनाले त्यो धनुषलाई लिएर आउने अरे, उठाउने नसक्ने, गुड्काएर गुड्काउनेमा चक्का लगाएको थियो, चक्कामा ठुलो धनुष कसैको उठाउनु नसक्ने। एक दिनको कुरा भन्नुहुन्छ राखिएको थियो परम्परागत। मैले पनि जनक जति हुनुहुन्छ जनकले पूजा गर्दै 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 मेरो बाबा आएको छ, अहिले मैले पूजा कोठामै राखेको छु, उहीँ परै छ। अरू अरू रामायणमा सभामा राखिएको छ, सभामा ल्याएर सबै राजाहरू आएका छन् स्वयंवरमा भने यस्तो कथा आउँछ होइन। यहाँ त्यस्तो कथा छैन। वाल्मीकि रामायणमा त्यो चरित्र लेख्नु भएन वाल्मीकि अलिकति रोचक बनाउनको लागि अरू विद्वानहरू त्यस्तो भन्नुहुन्छ। त्यो उहीँ राखिएको छ, उहीँ पूजा कोठाको अगाडिपट्टि जगमोहनमै राखिएको छ मन्दिरमा। हो, त्यसो हेर्न पाए हुन्थ्यो। सुन्नुहोस्, मन्दिरतिर जाँदै हुनुहुन्छ यज्ञ मण्डपबाट, महलबाट जहाँ जाँदा बाटोमा भन्नुहुन्छ, एक दिनको कुरा भन्नुहुन्छ, मेरी छोरी सानै थिइन् सीता भन्नुहुन्छ, जसलाई मैले हलोबाट प्राप्ति गरेको थिएँ, तिनको नाम सीता हो। तिनी सीताले सीता भनिन्छ, सीता एक दिन पृथ्वीबाट उत्पन्न भएकी हुन्। खेल खेलमै त्यो धनुषलाई सारेर उनले त्यहाँ शुद्धि गरिन्। आफ्नो छोरीले भन्दै हुनुहुन्छ, तदेतत् देवभूतस्य रत्नरूप धनुरत्नं महात्मनः न्यासुरूपं तदा न्यस्तमस्माकं पूर्वजे विभोग। खेल खेलमै मैले जुन छोरीलाई एउटा विशाल यज्ञबाट मैले प्राप्ति गरेको थिएँ पृथ्वीबाट, यिनी छोरीले सारेको हुनाले यस्तो ठुलो धनुषलाई यिनले सारिन् भने यिनी वीर हुन्, वीराङ्गना हुन्। त्यस्तै वीरले यिनलाई वर्ण गरोस् भन्नको लागि जसले धनुषलाई उठाएर धनुषमा ताँदो लगाउँदछ त्यो व्यक्तिलाई नै, त्यो राजकुमारलाई नै म आफ्नै छोरी दिन्छु भनेर वीर्य शुल्का भन्छ छोरीहरूलाई। केही काम गरे बापत छोरी दिन्छु भनेर जसले प्रतिज्ञा गरेको हुन्छ यसलाई भन्छ वीर्य शुल्कार, वीर्य शुल्कार। वीर्य शुल्केति मे कन्या थापिए मयो निजा। पराक्रम देखेर छोरी पनि फेरि सीता पनि यो पनि आमाको घरबाट जन्मेकी होइन। त्यस कारणले मैले यो प्रतिज्ञा गरेको छु, हे विश्वामित्र ऋषि, जनक राजा भन्दै जनकपुरमा प्रतिज्ञा गरेको छु। तर कन्याका वनका लागि बडे बडे राजाहरू आए, मेरी कन्या वीर शुल्का विवाह गर्नका लागि जो योग्य छ आउनुहोस् भनेर पनि कति मैले खबर पनि गरेँ। त्यसै कारणले मैले यी कन्यालाई कसैलाई दिएको छैन। पृथ्वीबाट उत्पन्न भएकी मेरी छोरी ज्ञानी छन्, महान ज्ञानी। राजाहरूले कतिले कोसिस गरे त्योभन्दा पहिले भन्नुहुन्छ, तेषां जिज्ञासमानानां शैवं धनुरुवाहृतं नशेकुग्रहणे तस्य धनुस्तोलनेपि व्यवा। बडे बडे राजाहरूलाई मैले मन्त्रणा गरेँ, कसैले धनुषलाई उठाउन मात्र पनि सकेनन्। पहिले नै भइसकेको रहेछ त्यस्तो कुरा। अब यो हेर्नु, मलाई एक दिन ए मुनि प्रवर, ए विश्वामित्र ऋषि, मैले बेकारमा यस्तो सङ्कल्प गरेछु, वीर धनुषलाई उठाउने वीरलाई मात्रै म आफ्नो सन्तान दिन्छु भनेको त, छोरी दिन्छु भनेको त, यो देशमा यो भारतवर्षमा कोही पनि रहेनछन् भन्ने कुराको मलाई एक दिन त आफूले आफूले गरेको प्रतिज्ञालाई आफैले मलाई बाधा गर्न थाल्यो। अब यो छोरीको विवाह हुँदैन क्या र, कसैले लान सक्दैनन् भनेर मलाई खुब चिन्ता। त्यसको लागि वीरहरूले चारैतिरबाट यत्रो ठुलो कार्य गर्नको लागि हामीलाई बोलाएका अन्त राजाले अब हामी आक्रमण गरौँ भनेर सबै राजाहरूले आक्रमण पनि गरे। श्रेष्ठ राजाहरूले अत्यन्त रुष्ट भएर मिथिलापुरीमा चारैतिरबाट पीडा दिन थाले, दुःख दिन थाले। युद्ध गर्न एक वर्षसम्म चारैतिर घेरा पनि मारे। मेरा साधनहरू जति पनि थिए, युद्धका सामग्रीहरू, हात हतियार सबै समाप्त भयो। युद्ध गर्दा गर्दा एक वर्षसम्म तपस्या गरेँ मैले। देवताहरूलाई खुसी पारे, देवताहरू प्रसन्न भएर मलाई चतुरङ्गिणी सेना प्रदान गरे। अनि ततो भग्ना नृपतयो हन्यमाना दिशो ययुः अवीर्या वीरसन्दिग्धा सामर्थ्या पापकारिणः। हाम्रो यी सेनाहरूलाई त पापचारी राजाहरूले जति आक्रमण गरेका थिए सब बलहीन भए, भागा भागे भए, अब मन्त्रीहरूसहित भागे। यस्तो धनुष मैले राखेको छु मन्दिरको प्राङ्गणमा छ, जाउँ। भगवानको सभा। यद्यस्य धनुषो रामः कुर्यात् आरोपणं मुने। यदि रामचन्द्रले यस्तो यस्तो धनुषलाई प्रत्यञ्चा चढाइदिनु भयो भने म आफ्नी छोरी अयोनिजा कन्या सीतालाई म दशरथ नन्दनको हातमा म दिनेछु। हे मुनिश्रेष्ठ, परम प्रकाशमान धनुष उत्तम व्रतवाला व्यक्तिहरूले मात्र त्यसलाई उठाउन सक्ने। त्यस कारणले दशरथका पुत्रहरूलाई, श्री रामलाई, श्री लक्ष्मणजीलाई म यो धनुष देखाउँछु भनेर धनुष देखाउनु। त्यहाँ अरू कुनै राजा छैन, केवल जनक राजा, यतापट्टि विश्वामित्र ऋषि, लक्ष्मणजी, भगवान मात्र हो छ यहाँ वाल्मीकि रामायण छ। अब के गर्नु त भगवान? तर हेर्नु विशाल धनुष, एकदम लामो र लामो, तर धेरै कालदेखि त्यहाँ रहेको। सततः जनकेन समाधिष्ठा सजीवाः प्राविशन् पुरं तद्धनु पुरतः कृत्वा निजमुरमिदो दश। ल लिएर आऊ त धनुषलाई अगाडि लिएर आऊ भनेको त आठवटा ठुला ठुला फलामका चक्का रहेछन्। हेर्नु, धनुषको वर्णन गर्दै हुनुहुन्छ यहाँ वाल्मीकि महर्षि। धनुष कस्तो रहेछ त, यसको अर्थ भन्नुला है, ध्यान दिएर सुन्नु। आठवटा ठुला ठुला चक्का रहेछन्, त्यो पनि फलामको।
ठुलो सन्दुकमा बाक्सामा राखेको रहेछ। बडे बडे मोटा मोटा व्यक्तिहरू, ठुला लामा 5000 जस्ता बलिया व्यक्तिहरू त्यसलाई ठेल्दैछन् त्यो चक्कालाई। नृणाम शतानि पञ्चाशत व्यायतानां महात्मनां मञ्जुषाम अष्टचक्रां ताम समूहस्ते कथञ्चन। बिस्तारले ठेलिन नसक्ने त्यति भारी बोलाउनुहुन्छ। र यसलाई यसको बिर्को खोल, फलामको बाक्साको बिर्को फलामकै थियो, खोले मन्त्रीले देवता समान हुनुभएका राजालाई महाराज हामीले धनुष ल्याएका छौँ। राजन मिथिलापति, हे राजेन्द्र, समस्त राजाहरूले सम्मान गरिएको, अझ जनक राजाहरूले अत्यन्त सम्मानित भएको यो धनुष अगाडि हामीले राख्यौँ। अब हेरिबक्सोस्। विश्वामित्रले पनि दृष्टि गर्नुभयो, भगवान् रामले पनि दृष्टि गरिबक्छ, लक्ष्मणले पनि दृष्टि। आठवटा चक्का भनेको छ। आठवटा चक्का भनेको अष्टाक्षर महामन्त्र नै आठवटा चक्का अरे क्या, बडे बडे चक्का, फलामका चक्का, आठ अक्षर, आठ अक्षर नै ठुला ठुला चक्का हो। यसलाई धकेल्नेवाला को छन् त भन्दा धकेल्नेवाला 5000 छन् अरे वीर, महान वीर, महामनस्वी, महान महान व्यक्तिहरूले अष्टाक्षर महामन्त्रको रहस्यलाई जानेर गुड्काएका हुन्छन्। गुड्काएको भनेको यसलाई गुडाउनु। विश्वामित्रले हेर्नुहुन्छ, हो कति राम्रो, इदम धनुर्वरम, यो श्रेष्ठ धनुष भनेको यही हो। हाम्रा जनक राजाले निमि महाराजबाट नै परम्पराले पूजा गरिएको महान शक्ति युक्त भएको शिवजी धनुष यही हो सङ्केत गर्नु। यसको धनुषलाई खिच्नु, यसलाई चढाउनु, बाण चढाउनु, प्रत्यञ्चा लगाउनु, डोरी बाँध्नु, खुलेको हुन्छ डोरी बाँध्नु, यो महान कार्य हो। कसैले सकेनन्, महान महान वीरहरूले पनि सकेनन्। विश्वामित्रले यसो राम भगवानपट्टि हेरिबक्छ। विश्वामित्र सरामस्तु श्रुत्वा जनक भाषितम। त्यसो भए हे मुनि प्रवीर, हे विश्वामित्र ऋषि, यी दुईटा बालकलाई देखाउनु यो धनुष भन्नुभयो जनक राजा। यही भन्नुहुन्छ। अब भनेपछि वत्स राम धनु पश्य, हे वत्स राम, हे बाबु राम, धनुलाई हेर, धनु तोड, धनुलाई उगर भनिबक्सेको होइन। हेर्नु, वत्स राम धनु पश्य इति राघवमब्रवीत्। भगवानलाई बोलेको भगवान गएर परिक्रमा गरेर हात जोडेर साष्टाङ्ग दण्डवत गरेर बाढम भन्नु पर्यो, हुन्छ त हस्, त्यो दिव्य धनुषलाई म हात लगाउँछु भनेर हात जोडेर त्यो देवतालाई, धनुषका देवता जो हुन् त्यो देवतालाई नमस्कार गरेर प्रयत्न गरेर म गर्नेछु, धनुष उठाउनेछु भनेर लक्ष्मणजी पछाडि गइबक्सिन्छ, भगवान् गइबक्छ। र त्यसो भए मैले भनेको कुरा मान्नु भनेर परिक्रमा तीनपल्ट परिक्रमा गरेर हात जोडेर भगवान्ले देब्रे हातद्वारा भगवान्लाई धनुषलाई चट्ट उठाएर प्रत्यञ्चा लाउँदाखेरि चाहिँ प्याट्टै भाँचियो, तीन टुक्रा भयो। हेर्नुहुन्छ पश्यताम हजारौँ व्यक्तिहरू आएर त्यस बेला अब चाहिँ आएछ। हो, राजाको त्यो यज्ञमा जति थियो नि व्यक्तिहरू, भगवान् रामले त धनुष उठाउन थाल्नु भएको छ अरे दशरथका छोराहरूले भनेपछि त हल्ला भयो। धनुषलाई हेर्नको लागि भगवान्ले तोड्नुहुन्छ कि तोड्नुहुन्न भन्नको लागि त सब यज्ञमा आएका व्यक्तिहरू सबै आए। भन्नुहुन्छ नृसहस्राणां बहूनां रघुनन्दन आरोपयत् धर्मात्मा सलिलम एव तद्धनु। प्रत्यञ्चा चढाउनु भयो, एकातिर खुल्लै हुन्छ, एकातिर बाँधिएको हुन्छ, डोरी लगेर माथि गोसमा भगवान्ले बाँधिएको छ। बाँधेर अब तान्नु पर्यो भनेर प्रत्यञ्चा चढाएर धनुषलाई तान्नुपर्छ क्या, कानसम्म तानेर छोड्नुपर्छ। तानसम्म तान्दाखेरि यत्रो ठुलो आवाज आयो पृथ्वी हल्ल्यो, भूकम्प आयो। तस्य शब्दो महानासीत्, यस्तो गरेर भाँचिएछ तान्दाखेरि तीन टुक्रा भएर भाँचियो। एउटा टुक्रा माथितिर उडेर गयो, एउटातिर तलतिर भित्र छिर्यो अरे कहाँ, एउटा टुक्रा चाहिँ त्यहीँ रह्यो, त्यही उछिटिएर यहीँ पृथ्वीमा रह्यो। यसको अर्थ के त? त्यो धनुष भनेको ओमकार धनुष, होइन, यो रहस्य कुरा। ओम भनेकै धनुष। ओममा तीन अक्षर हुन्छ, सबैले जानेका छन्, अ उ म, होइन। अ भनेको जुन माथिल्लो भाग हो, त्यो माथिल्लो भाग त्यही माथिल्लो गयो भगवानको लोक, भगवानको लोक भगवान त्यो अ घर अमा बिन। उ जुन हो पृथ्वी, पृथ्वी पृथ्वीमा भाँचियो तल्लो। बिचको जुन हो मकार, मकार चाहिँ जीवात्मा, त्यो जीवात्मा यहीँ बस्छ संसार। त्यो अहिले पनि धनुषामा त्यो धनुषको टुक्रा छँदैछ, त्यहीँको धनुषको टुक्रा मान्छेहरू उछिटिएर धनुषा त्यति टाढा छ, धनुषाहरू 25 किलोमिटर पूर्व ईशान, त्यहाँ आएर उछिटिएर परेछ। हाहाकार भयो, भूकम्प आयो, भूमिकम्पश्च महान, पर्वतस्यैव जीर्यत, पर्वत फाटेको जस्तो। अब रातदरबार लडो कि लडो कि क्या हो भने यस्तो हल्लियो अरे सब थर काँपे। विश्वामित्र जनक राजा सब हेरे हेऱ्यो। भगवान राम लक्ष्मण विश्वामित्र जनक राजा बाहेक सबैले त्यहाँ उभिएका व्यक्तिहरू पनि सबै लडे, जति छोडेका छन् मूर्छित पनि भएर आहा यत्रो आवाज आयो के बाबा। धेरै बेरपछि उनीहरूलाई होस आयो। भगवान भन्नुहुन्छ अब विश्वामित्र ऋषिसँग उठेर जनक राजा, भगवान दृष्टवीर्यो मे रामो दशरथात्मज अत्यद्भुतम अचिन्त्यम च अतर्कितमिदं मया। मैले तर्कना गरेको थिएन, मैले यति पनि सोचेको थिएन धनुष यस्तो हो। धनुषलाई उठाउने मात्रै ठुलो कार्य, उठाएर प्रत्यञ्चा बाँध्नु झन् ठुलो कार्य, प्रत्यञ्चा बाँध्ने बेलामा भाँचिनु भनेको झन् अति महान कार्य गरेको हुनाले मैले मेरी छोरीलाई श्री रामचन्द्रलाई दशरथ महाराजका छोरालाई पनि दिनेछु भनेर प्रतिज्ञा गर्नु। जनकानाम कुले कीर्तिम आहरयिष्यति मे सुता, पति रूपमा मेरी पुत्री सीता दशरथ कुमार श्री रामचन्द्रलाई पति रूपमा वर्ण गरेर जनक राजाले गरेका प्रतिज्ञा, त्यो प्रतिज्ञालाई वंशको कीर्तिलाई अब सीताले विस्तार गर्ने छिन्। ल यी मेरी सीता हुन्, वीर शुल्क हुन्, पराक्रमी शुल्कबाट प्राप्त गर्ने योग्य भएकी यिनलाई अब बताउनु पर्यो। भनेपछि सबले थाहा पाउनु धनुष टुट्यो भन्ने कुरा म दिन्छु। अनि बित्तिकै भगवान्ले पनि बक्सिन्छ, मेरो पिताको आज्ञा भए मात्र म विवाह गर्नेछु। कस्तो आज्ञाकारी भगवान, मर्यादा पुरुषोत्तम भगवान भनिन्छ। पुरुषोत्तम भगवान रामचन्द्रले विश्वामित्र ऋषिलाई प्रार्थना गरेको छ, मेरो पिताको आज्ञा नभइकन म विवाह गर्ने छुइनँ। धनुष टुटो। जनक राजाबाट पठाउनुहुन्छ, सेनाहरू पठाउनुहुन्छ, स्वागत सत्कार गर्दै घोडामा राजाहरूलाई लिएर आउनु निम्ता, ठुले निम्ता सबैलाई भनेर घोडामा चढेर जनकपुरबाट अयोध्यातिर जान्छन् सेना। कौशिकस्तु तथेत्याह राजा चावश्य मन्त्रिणः अयोध्यां प्रेषयामास धर्मात्मा कृतशासन। ल जाउँ अयोध्या, होइन, ठिक समाचार भनेर अयोध्यापुरीको लागि त्यहाँबाट राजा धर्मात्मा जनकले आफ्नो आज्ञाद्वारा मन्त्रीहरूलाई सम्झाएर हजुरहरू यहीँ बसिबक्सोस्, म अयोध्या पठाउने छु दशरथ महाराजलाई लिनको लागि भनेर घोडामा चढेको सेनाहरूलाई लिएर पठाउनुहुन्छ, होइन, यहीँ नै विश्रान्ति गर्नु। किनभने यसको रहस्य के त भन्दा ओमकार धनुष, किनभने ओमकार रूपी धनुषलाई तोड्नेवाला को त? तोड्नेवाला केवल भगवान मात्र हो।
कसैले तोड्न सक्दैन। लक्ष्य धनुषलाई शिवजीले लिएको धनुषलाई तोडिदिएको छ भगवान। कहाँ बसेको छ त भन्दा अष्टाक्षरको उसमा बसेको छ। ओमकारकै व्याख्या हो अष्टाक्षर महामन्त्र। आठवटा चक्का लागेको छ। ओमकारकै ओमकारलाई नै बोकेको छ भनौँ न त्यो पेटी। हजारौँ व्यक्तिले त्यसलाई धक्का दिएका छन्। महान महान व्यक्तिहरूले ओमकारलाई अथवा अष्टाक्षरलाई प्राप्ति गर्नको लागि त्यसलाई सुरक्षा गर्नुभएको छ। त्यो अष्टाक्षर महामन्त्रलाई भगवान्ले जुरुक्क उठाएर ओमकारलाई तोडिदिएको छ। यसरी भगवान्ले सीता आमालाई प्राप्ति गर्नको लागि किन तोड्नुभयो त भन्दा आचार्यको कृपा भयो भने जीवात्माले ओमकारको अर्थ बुझ्दछ। यसको अर्थ भगवान्ले पनि भनौँ न, भगवान्ले पनि सीता मातालाई प्राप्ति गर्नको लागि अथवा पुरस्कार प्राप्ति गर्नको लागि, सीता माताको पुरस्कारलाई प्राप्ति गर्नको लागि भगवान्ले पनि ओमकारको धनुष लिनुपर्छ हातमा, अनि मात्रै सीता माता प्राप्ति हुन्छ। यो कुरा हामीले मनन गरौँ। यही नै वाल्मीकि रामायणको रहस्य। समय पनि भयो होइन, आजलाई यति नै। हजुरहरूलाई समय भयो भने ठिक 8:30 बजी आइपुग्छ र समय भएन भने पनि पछि पछि आएर यसलाई पछि सुन्ने इच्छा भयो भने फेरि पनि सुन्न सकिबक्सिन्छ। हाम्रो रामानुज दर्शन सेवा समूहले यो सेवा भनौँ न कसैको मार्फतबाट हामीलाई निमित्त बनाएर श्रवण गरिबक्सेको छ। हजुरहरूको सेवामा उपस्थित छ। भोलि त हाम्रो जनै पूर्णिमा हो, ब्राह्मणहरूले गर्नुपर्ने कृत्य आज छिटै नै शयन गर्नुपर्ने हुनाले यहाँबाट 5 बजे निकै कोसी निकै पर छ, यहाँबाट कोसी जानुपर्ने सबै आउनुहुन्छ। भगवान्ले सबैलाई जनै पूर्णिमाको अग्रिम शुभकामना। भोलि पनि दर्शक केही भन्नु छु जनै पूर्णिमाको विषयमा। यति भन्दै आजलाई यहीँ विश्रान्ति गर्नुहोस्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। चरितं रघुनाथस्य शतकोटिप्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतायाः पते नमः। जय श्रीमन्नारायण। शुभरात्रि सबैलाई जय श्री।
अडेन स्वामीजी, अडेन जनै पूर्णिमाको शुभकामना स्वामीजी।
हस् दिदी।